मैले जानेर होइन, आफै भइहाल्यो यार।
तँलाई त मैले साथी होइन, आफ्नो भाइ सम्झेको थिएँ, तर तैँले मलाई यस्तो धोका दिइस्। सोचे पनि थिइनँ तैँले मसँग यस्तो गर्छस् भनेर। तैँले मेरो काममा मलाई साथ दिनस् भने अरूले मलाई कसरी साथ दिन्छन् भन् त? कसरी गर्न सक्छस् तँ यस्तो मसँग? तँलाई त म छोड्दिनँ यार, तँलाई म के गरौँ?
मलाई केही नगर, अब लास्ट चान्स यार, अबदेखि म यस्तो गर्दिनँ, गर्दिनँ यस्तो, गर्दिनँ।
सोचेको थिइनँ तैँले मलाई यस्तो धोका दिन्छस्। कसरी गरिस्?
मलाई लास्ट चान्स यार, आमा कसम, मलाई केही नगर, अबदेखि मेरोबाट यो गल्ती हुँदैन, मबाट यस्तो गल्ती हुँदैन अब। मलाई लास्ट चान्स।
तँलाई थाहा छ, तैँले जुन काम गरेका छस् नि, जुन धोका मलाई दिएको छस् नि, त्यसको लागि त तेरो दुईटा हात काट्नुपर्छ, अनि मात्र तैँले सजाय पाउँछस्। नभए फेरि तँ जस्तोले यस्तो काम गर्दै गर्छन्, फेरि दोहोऱ्याइराख्छन् र मैले जति मेहनत गरे पनि मेरो कामको कुनै भ्यालु हुनेवाला छैन। त्यसैले म तेरो दुईटा हात काटिदिन्छु अब, अनि फेरि तैँले यो काम गरिआउने छैनस्।
अबदेखि यस्तो गर्दिनँ यार, गल्तीमा भइहाल्यो, त्यस्तो नगर।
ठिकै छ, तँ मेरो साथी होस्। अबदेखि फेरि मैले बनाएको मिम्समा लाइक रियाक्ट नगर, हाहा रियाक्ट गर, बुझिस्?
हुन्छ, अबदेखि तैँले बनाएको मेम्समा म कहिले लाइक रियाक्ट गर्ने छैन, मलाई माफ गरिदे।